हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू भ्लग फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ हावाहुरी चलिरहेको छ र दर्के झरी पनि छ। ए के भयो यस्तो पानी चाहिँ यता यत्रो ठुलो आइरहेछ। नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। हावाले मलाई उडाउला जस्तो भयो। यस्तरी सब क्यामेरा पानी पर्छ। मम्मीहरू के गर्दै हुनुहुन्छ त? के गर्नुभएको, के गर्नुभएको, के ठेल्नु भएको त्यता?
अनि उता निस्किनु हो है पो झरीले।
किन
अघि यता कुदेको त पाप त हाँस्छ हाँस्छ हो।
किन हाँसेको रे पापा चाहिँ?
हेर्नु निस्केको त स्वाइँ पानी परेको।
आप्पै गरेर भएको त हाँस्छ।
पानी यस्तो दर्के झरी छ आज, कहाँबाट पायो हो केही थाहा छैन।
मकै कति छिटो गोडो मकै हो।
मकै के भरे ढलो ढलेको चाहिँ गोडेको
हावाले त
सरर हावा आएको। किन बोलाउनु भएको मम्मीले मलाई?
थोक्पा खानु भनेको
थुक्पा?
हामीले त अघि नै खाएर भात खानु।
ए आज चाहिँ देवी पूजामा जानुपर्ने यस्तो छ मौसम। आज जुकाले सक्छ पापा है,
तर म
जुकाले अब मार्छ। यहाँ चाहिँ मम्मीले प्लास्टर गर्नुभएछ
अचानकले खानु भने
अनि यो अचाना राख्नुलाई मम्मीले मसला लगाएर साह्रो बनाउनु भएछ। हाम्रो मम्मी नि के के गर्नुहुन्छ गर्नुहुन्छ। हौ छा लोक्पा भइसकेछन्। के भयो? अब चाहिँ झरी निको भएर पनि म चाहिँ यहाँबाट पूजामा जानु आँटेको, देवी पूजामा। हजुर ल ल ल, देवी पूजामा हिँडेको। अच्छा त यहीँ हालिदिनु भएको छ होइन? ए ल, देवी पूजामा हिँडेको। अनि दाईहरू चाहिँ गइसक्नुभयो, पल्लो टोलबाट हो नि त, पल्लो टोलबाट गइसक्नुभयो। अनि म चाहिँ पुजारीहरू गइसकेपछि म चाहिँ अब भेटीहरू लिएर जाँदैछु बिस्तारो जाने, अनि त्यहाँबाट पूजा गर्ने, पूजा गरेपछि फर्केर आउने। हावाले त ला मम्मी भाँचेछ नि त हाम्रो आँप। इस ल खास्टो, ओ यहाँ दुईवटा आँप फलेको रहेछ। आँप अर्को साल त मजाले फल्थ्यो, भाँचिदिइहाल्यो नि। विश्वाद भयो विश्वाद। पानी परेर भर्खर निको भएर अहिले चाहिँ सफा भएको छ गाउँ, सफा सुन्दर दामी भएको छ। अहिले चाहिँ भुइँ कुहिरो लागेको छ। यो भुइँ कुहिरो चाहिँ मलाई एकदम मनपर्छ। जुकाले ध्वस्तै हान्छ अब भुइँ कुहिरो र भुइँ कुहिरोमा बिस्तारै वस्तुहरू हराउँदै जान थाल्यो। अब वस्तुलाई ढाकिदिन्छ यसले। 4 घन्टी लाग्यो कि 2 घन्टी हो। भुइँ कुहिरो पछाडि छ अनि म छु, बर छ, रमाइलो छ। मलाई यो वेदर चाहिँ एकदम मनपर्छ, तर डर लाग्दो ठाउँमा चाहिँ हुनु भएन, एक्लै हुनु भएन। यहाँ त डर लाग्दैन। चौतारो बिहानको हावाले चाहिँ यताको पनि सबै मकै लडाइदिएछ। फौजी त यहाँ पनि हानेछ किराले, फौजी किराले त नि असर पुऱ्याएछ। कस्तो मजाको मकै लडाइदिएछ। मलाई चाहिँ सबैजनाले छोडेर गइसकेछन्, म एक्लै जाँदैछु। पुगिसक्यो होला सबै। म चाहिँ गएर अब बिस्तारो जान्छु। पुग्दा ठक्क सबै सोर पटार भइसकेको हुन्छ होला, सोरसार भइसकेको हुन्छ। अक्षता दिन्छु अनि बस्छु।
दाइले चाहिँ लगेर जान्छु।
यो चाहिँ भरे हाम्रो तिउन हो, यो चाहिँ ब्रोइलर कुखुरा हो, तर बाँच्दो रहेछ त एक दिन त, एक दिन बाँच्दो रहेछ त है।
बिल्ला दाइ भरे आउँदा म लगेर जान्छु ल, मेरो घर जाउँ ल।
हामी गएको ल ल जाउँ।
बिल्ला दाइले चाहिँ म भरे लगेर जान्छु। हस् मेरो घर जाने ल, भेनासँग जाने।
मार मार तँलाई बेहोस पारो, मलाई के को बेना बुढा होला।
के भन्छ?
दामी रहेछ त फुल त।
भेना चिन्छौ? भेनाको नाम के हो भन त, भन न।
गएको ल हामी, बाई बाई।
यस्तो ज्ञानी मान्छेले पनि हुन्छ। भतिज
लड्छ है भाइ, लड्छ है, हेर है भाइलाई मजाले। जाउँ।
यो के
र बत्तीमा चाहिँ यसले टच गरिरहेको रहेछ झरेर, अहिले भर्खर हो यो त साँच्ची। बत्ती आयो, सोलिड सोलिड ऐँसेल रहेछ त। पाइप पनि लगेँ। अँ झरिलो रहेछ। काफल चाहिँ हो चौबटमै रहेछ है, त्यही भएर खानै पर, नखाए चाहिँ काफलको बोटै रिसाउँछ भनेर। कति खजा त्यही गर्दा म अर्को टिप्छु। त्यो त गुलियै छ नि, अमिलो त उ त्यो रातो चिया त।
काफल गेरी कुटुक्कै भयो भुतुक्कै आया यसै आउँदैछ
के खालको हालो हौ म?
काम
कहाँ हालो बोल्दैछुन?
लु भयो।
ल यो माथि पनि रहेछ, तर अहिले आएर खान्छु म, उता काम थालेपछि। यो चाहिँ हाम्रो अक्षत भेटी धुप धुपपाती
पनि यो भाइ पाखानु हो पोले
यता
यहाँ हो।
फोटो दुईजना
त्यसैमा
ओए सबैको थोपाती
मात्रै ए धुप मजाको आएको ल उता लैजा।
सुनपाती धुप।
हुन्छ।
म चाहिँ आज खाएर आएकोले उनीहरूले भित्र पसिनँ होइन त भन्छ। कति लामो गडेउला हौ यो, डरलाग्दो। हामी चाहिँ, म चाहिँ भाइहरूमाथि गएको रहेछन् पाइप तान्नु पानीको लागि, अनि एकजना आउनु पऱ्यो भनेपछि म हिँड्दैछु। म कहिले पुग्छु थाहा छैन। हाम्रो देवीथान चाहिँ यहाँ हो। मैले पोहोरको पनि भिडियो हालेको थिएँ, यसपालि पनि दुईवटा भिडियो हुन्छ। यस्तै हो पानी त,
बाटपाको यति हो, पानी भएको यति हो दाजु।
गरेर भन्छ पाठा राम्रो बनाएर खायो नभए जसले खान्छ उसले बनाउँछ। लु रन्जु भाइ चाहिँ कुखुरामा लु आउनु त गाना 6 रुपियाँमा चाहिँ पायो नि त, हिँडा पनि खाँदैन होइन।
उहाँ सानो भयो क्या हे,
बिस्तारो आउँछ। पहिला भर्नु न, एक धारा पानी त हो, अनि कति हो र यत्रो ठुलो पाइपमा कति ठाउँ चुँदै आएको होला।
अघि नै थापिराख्नु पर्थ्यो है।
अदुवा बाख्रा नखाने जतिले चाहिँ कुखुरा खाने हो आज, ब्रोइलर। आजको प्रमुख अतिथि
ऊ त्यो भान्जीहरू अरू त्यो नाति नातिनीहरू पनि आउनु है।
कुखुरा। पखेटा त यसको खानु मजा हुन्छ होला है,
तपाईँले मलाई
पोलेर खानुपर्छ।
कम्टा पनि कम्टा रहेछ त खतरा।
त्यही त फोन गर्छु भनेको बिहान उठेर
उतापट्टि पोलेर यता ल्याएको है क्या हो।
भैँसीको जत्रै हुन्छ। अनि
गङ्गटा पनि राम्रो कत्रो कत्रो हौ त्यो समुद्रतिर गङ्गटा नि
बोहरो त यहाँ खायो नि अनि डेरामा होइन, तपाईँले भेट्नुभयो भुटेको?
1000 त खायो, 2 किलो 1000 त खायो। यो ब्रोइलरमा झोल चाहिँ धेरै नै हालौँ होला हो कि
खाइनँ, सानो हुँदा चाहिँ खाएको, सानो हुँदामा चाहिँ खाइयो मकैहरूसँग,
ग्रेभी टाइपको
हो।
यता त खाएको छैन गोहरो।
ग्रेभी आज
त्यो पनि झोकाएर खुवाएको गोरुको मासु भनेर के
रामकाजीले
निस्केको छ तिमीले त। यता हेरेर त, खाऊ न खाऊ,
काँचै।
मिठो रहेछ। ठिक छ ठिक छ, हानिदेऊ हानिदेऊ। दारा नि दारा, यतिको उमेरमा त तिमीले त अनि काँचै दार्नुपर्ने हो, त्यहाँदेखि पोलेको त दारिहाल्छौ नि। चुटिएर मलाई लाग्छ है भाइ, सुन्यौ? चुटिएर कुइनाले मलाई लाग्छ है। अरे सिँगै हानिदे भाइ,
अब कसरी खानु?
यो तितो खाने हो क्या, यसको फ्लेभरै तितो हो। यो के मजाले राखेको केटाले चियर ए के अरे टेबलमा,
कसरी खानु?
यो सुँग्ने यो खाने हो नि। हाम्रो मासु चाहिँ यहाँ एक थाल छ, एक थाल मासु,
मासु होइन, यो लसुन यसो गरौँ न, छुर्याउँ न डल्लो डल्लै के मिठो हुन्छ। ल कतिका लिसा त लिसालाई यस्तै छ नम्बर छ छैन छैन भर्खर त नभए रन्जीसँग छ लास्टमा छ छ।
नाम सोध्दैन नि होला नि।
बेसार पनि ल्याइएन है।
टमाटर पनि ल्याइएन।
नेता मामा
हो।
हुँदैन भोको त माछा यति हो। रक्सी रक्सी
लामा र
अनुहार।
लामा छुट्टै गर्छ नि।
मसला भेटियो
भेटेर
बेसार आउँछ मस्त नभए हुन्छ भिलियो नि आज।
नाइडलाई खेलेको दुईजना, नाइडलाई ढालिदेऊ भाइ, ढालिदेऊ। म तिमीलाई एउटा प्याज दिन्छु कि लसुन खाने? लसुन दिन्छु म तिमीलाई, ढालिदेऊ। दादालाई पुक्लुकै पारिदेऊ, ढुङ्गाले हानेर होइन नि फेरि।
पर्ने नारीलाई पनि खैराउनु पर्ने बोको नारीको थपी।
हेर्ने लाउन थाल्ने।
बुहारी नखाने
मनोज भाइ,
फेरि कतिजना छौँ? चारजना है, त्यो पाँचजना रे त सिने बहिनी। ल
भयो भयो,
होइन होइन, भोटेकै अलिक निकाल्नु, थामा सुक्नु त्यति ठिक हुँदैन, खानु पनि सकिँदैन कि अलिक खरमा तितो निकाल्नु दाजु, निकाल्नु निकाल्नु
सुप नखाने नि त।
होइन ठिक छ।
अलि सुप त हाल्नु त पऱ्यो त। होइन निकाल्नु निकाल्नु, आँखा त्यति मिब्रो के झोल नसके
यहाँ जाँड त अरे।
आँखा झोल्नु त्यति मिब्रो के हो र भोटेकै हो र। कुखुरा खाने कोही छैन, उता बाख्रे मात्रै नबोलाउँ, यता अहिले फेरि हामीले घाटा हुन्छ।
छैन छैन छैन। रन्जु भान्सा
आउनु ल दाजु, मेरो खोर्सानी बान्थ्यो अरे हो ती बाहिर हो।
यहाँ यता कति छ
है, देवी देउताले देवीहरू नरिसाउनु चट्ट।
खोर्सानी हो राम्रो दाजु।
म त खाइसकेँ, त्यही पनि
देवी छेउछाउ खानु चाहिँ नहुने, अलिक साइड लगाएर खानुपर्ने थियो,
ल मामा
साइडमा।
कसो होला नि। ल दाजु गर्छ नि है।
हो ओ पल्लो गरेर बिस्तारो हामी चाहिँ थाल्यौँ है।
नुन लाग्यो नि सर, तर ठिकै रहेछ अरे,
त्यहाँ चाहिँ हाल्नु पर्ने।
कान्छा जसो बाबा बाबा न।
कान्छालाई खुवाउने रक्सी
भयो दाजु।
जा भाइ, जाँड पनि नखाने, दबाई।
धोनी र दाजु कति गलाउँदै
दबाई नै लाग्दैन क्या।
मामा ले नि त
म त ल ल हुन्छ हुन्छ।
अलिक धाइयो नि क्या मामा।
तपाईँको गिलास पो ठिक रहेछ त।
ग्लास
गिलमेरीको
मैले बनाएको
गिल्मे खै के को हो।
चेप्टेकै हो,
गिलमेरीको गिलास बनाउनु भएछ।
उहाँहरूले खाएको हो क्या अस्तिको पूजामा, अनि मैले बनाइदिएको।
कमिला भयो त। खाने खाने। अब यति भात हानेर चाहिँ टाप दिन्छ ओह्रालो।
दुइटा आयो तपाईँलाई, कि एउटा
फेरि आएछ यतै। खै त ऊ
होइन त्यो खोर्सानी हड्डी हो।
के हो दाजु?
भतिले मासु खै कहाँ छ?
खोर्सानी
Oh my God. हुन्छ दाजु, हुन्छ, थोरै ल भयो, पुग्यो पुग्यो।
गाना खोर्सानी ए खाने किन नखाने?
म खान्छु दाजु,
खाने
खाने हो।
अलिक
यहाँ छ नि,
लाउनु नि त सब।
ए
कति दुइटा आयो
एउटा ल्यायो नि त मलाई।
होइन एउटा यता मेरो बाजुलाई ल
यहाँ छ नि।
यो अब
लु त।
खोइ झोल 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 तपाईँ
भयो
ए यहाँ त मासुै पठाएको छैन है।
ए थाप्नै पाएको
ए भयो भयो।
ल
सुप चाहिँ यसलाई न, मासु होइन।
लु है कालिका देवीको जय। ल है
ल
मामाले खोर्सानी
खोर्सानी छ मलाई यहाँ।
खै थाल त धोएर ल्याउनु पर्यो नि, खै थाल।
आफैले धुने हो। त्यही त आफैले धुने हो साथ। मनोजलाई राखिदिनु है मनोज।
लु लु भन्दा लु
अब चाहिँ यो दुङ त कसरी खानु?
देवी पूजाको
खोइ
चबाना किचिक्क
मन पर्दैन।
अब को छ बाँकी?
यसले भात खाँदैछ देवी पूजाको, गाउँले पूजाको।
नअत्तालिनु न, पुग्छ क्या टन्न। लु झर्न झर।
यता सुरेश दाई
आमा बिचरा आइज झर झर।
मिठो भयो त।
मिठो छ त।
बनाएको चाहिँ कसले?
तैँले
दामी भएछ कि
मेरो बिहामा पनि तैँले तरकारी पकायो केटा।
यता हाम्रो गुरुदाको नि यो त झन् एकदम कडा हो नि त।
देब्रे हातले खान्छु, दामी कुक गरेको नि त उहाँ।
कहाँ कुक
हो
त हुन्छ, राम्रो छ।
अलिकति यो पुग्ने हातले गर्नु, हात पुगिहाल्यो कि अलिकति।
ऊ त्यो एउटा नाति झर्दैछ, झर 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 झर।
तातो भयो।
अलिक
अब को को बाँकी छ हौ उता? ऊ त्यो परेको थाल कसको? मेरोमा पाखालैमा पिराका
जाडो महिनामा पनि ठिक छ कि।
बिहानको भात चाहिँ ठ्याक्कै 3:30मा खाइएछ।
उहाँ सन्देश आती है।
हुन्छ हुन्छ मजाले।
यता बाख्रे टोली है यो।
ए यता यो दाजुले अलिकति तर्काइदा यता यता थोरै राख्नु, सबै सामान यहीँ नै बोक्नु कि राख्नु, ठिकै ठिकै अनि अहिले भोलि उब्रिएछ भने
ओ बाख्रे टोली हो।
दिनु हौ उता त्यो मेरो नाति आइरहेछ।
होइन उता त्यो अर्को पनि भाइ आयो लु।
सन्देश कहाँ पुगेको माथि?
कसको छोरो?
खाना खानु भन्छ।
लानु ऊ त्यहाँ छ।
पाखा पनि देखेँ मैले।
अरू पनि खान्छन् एक दुईवटा ल्याइदियो। धेरै सालमा खाइयो मिठो तरकारी।
भात खाएको पसिनै पसिना भयो। घाममा 3:30 बजे भात खाएपछि गाह्रो हुन्छ। बोतल रक्सी हो त्यो त।
मेचे चेमेके झाम्पो
खाने
मासुसँग खानु
खान्छौ खान्छौ मेचे चेमेके
थाहा तरिका
होइन म ल।
झाम्पे भनेको
हुन्छ। पसिनै फुटायो यार घामले त। ल
थोरै खाइदिनु।
त खाइँदैन केटा। ओ थाप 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 छिटो स्पिड स्पिड झरी त गई भन्दै थिएँ नि म।
मलाई सुप चाहिँ हाल्नु।
दाजु फेरि लडिहाल्छ है।
ल म चाटहरू फिक्ने मे खुर्सानी आमालाई चाटहरू कुरा त।
स्पिडै स्पिड स्पिड
ए फेरि थप्यो नि ल झोल खान्छ झोल झोल औ ल बस।
भात नथपौँ, यो त सक्नुपर्छ है, लाने कुरो भएन।
मानाको भात
बाख्रालाई बाख्रा खानेहरूले बाख्रैले अगाइहाले। अब ब्रोइलरको मासु मासु छ भन्दा पनि खाँदैन।
गाँठे राम्रो एउटाले एक झापड।
अब चाहिँ सबैजना भात खाएर प्रसाद सर्साद खाएर ओह्रालो झरियो। अब घर जाने हो। घर गएर बल खेल्ने स्कुलमा अनि घर झर्ने। अन्त अर्जुन तमी के भन्छौ? यो फुल चाहिँ कस्तो राम्रो रहेछ, एउटा माला फुत्त झर्ने अनि यस्तो राम्रो फुलमा चाहिँ दामी। अब चाहिँ म घर आइपुगिसकेँ। मम्मी पनि खोइ कहाँ जानुभयो हो, मम्मी हुनुहुन्न छ। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। कस्तो लाग्यो भ्लग? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, बाई बाई।